सो हामीहरू चाहिँ उठिसकेका छौँ, म भर्खर उठेको। सो मुख धोएर बुरुस गरेर सेभिङ हानिदिएको साइड साइड, किनकि ड्युटीमा चाहिँ चिक्ना भएर हिँड्नुपर्छ भन्ने यहाँ रुल छ। सो म भर्खर चिक्ना छु, नुहाउनै बाँकी नै छ, अब 1.5 घन्टापछि ड्युटी छ। सो आज चाहिँ ड्युटी जाने। सो मेरो ड्युटीको वर्दी चाहिँ यही हो, सेम नेपाली पुलिसको वर्दी जस्तो छ। यो सर्ट हो अनि यो प्यान्ट क्याप पनि छ। सो अहिले त्यो जाँदाखेरि देखिहाल्यो एकछिनपछि। सो 1.5 घन्टापछि ड्युटी छ। उठेँ म कति बजी थाहा छ? 3 बजी आएको। यस्तो यार, नेपालको कति 5 बज्छ म उठ्दाखेरि। यस्तो छ, के गर्ने अब, देशअनुसार फेसअनुसार चल्नु पऱ्यो यहाँको। आफ्नो देश भए अब बिहान 8-9 बजी 4-5 बजी उठिन्थ्यो। सो जे भए पनि जस्तो भए पनि अब हामीहरू लाग्नुपर्छ। सो म आज चाहिँ लिफ्टबाट जान्न, म आज चाहिँ भर्याङबाट जान्छु यहाँबाट। कति लिफ्ट तलमाथि गर्ने यहाँ होइन, शरीरले पनि टक्क लगाएर लिफ्टमा तलमाथि भएपछि एक्सर्साइज पनि हुन्छ। सो आज हामी भर्याङ हान्ने, भर्याङ हान्छु अब एक फ्लोर तलमा त झर्ने हो होइन। सो 2 फ्लोर पनि एकैछिनमा। सो म अहिले चाहिँ अब म आफ्नो दाइ भन्नाले पनि सँगै आएको थियौँ त्यहाँ एयरपोर्टबाट। सो त्यहाँको रुममा आएको छु, त्यहाँ चाहिँ ड्युटी गइसक्नु भएको छ। सो मैले यहाँ अहिले पानी खाँदैछु, लास्टमा प्यास लाग्यो। सो यहाँदेखि चाहिँ दृश्य बब्बाल देखिन्छ यार। यहाँ देखिन्छ हाम्रो यस्तो खतरा देखिन्छ यहाँबाट। सो अब चाहिँ हामीहरू यहाँ ड्युटी जानुपर्छ, पुलिसको वर्दी जस्तो ट्याक्क। सो अब ड्युटी जाने टाइम पनि भइसक्यो होइन। सो अब हिजो साफ गरेको किचन चाहिँ अब त्यस्तै छ, लास्टै ठिकठाकको छ, जे जस्तो भए पनि बाल भएन। सो अब ड्युटी जानेखेर प्रोटिन चाहिँ ल्याउनै पर्यो होइन। बनाना खाओ, सेहत बनाओ। सो यही हो, अब ड्युटी जाने। ड्युटीमा चाहिँ अब 9 घन्टा हुन्छ ड्युटी। राति 2 बजे आउँछु म, नेपालको 5 बज्छ होला सायद। अझै जस्तो भए पनि गइन्छ अब ड्युटी। अब खतरा देखिन्छ है, ह्यान्डसम देखिन्न र यो वर्दीमा। सो अब चाहिँ के होला यार, यही त हो जवानी वहाँ भन्ने। शरीरको राम्रो हेरचाह गर्नुपर्छ है, ढाड दुखाइ काम छ, जो केरा फलफुल चाहिँ खाइरहनुपर्छ। सो हामी चाहिँ अब ड्युटीतिर लाग्नु लाग्यो। तल झर्ने हो, सो तल दबाउनु पर्छ। रेडी भइसकेका छौँ चिक्ना भएर। म चाहिँ लिफ्टभित्र आइसकेको छु, ग्राउन्ड फ्लोरमा जानु छ। अब ड्युटी टाइम त भयो नि त केटा हो, जानुपर्छ। यस्तै हो, हिजो छुट्टी थियो र बिन्दास थियो, आज पेलिनुपर्छ। सो म चाहिँ तल आइसकेको छु, लास्टै गर्मी छ। सो त्यही भएर मिठी लस्सी हानिदिनु लाग्यो। सो यत्र यत्र बिल्डिङ छ नि यहाँको है, यस्तो छ। अब चाहिँ यहाँ लाग्नुपर्छ, बस पनि आउन बाँकी छ। सो मैले चाहिँ अब आइसकेको छु काम गर्ने ठाउँमा। यही हो मेरो काम गर्ने ठाउँ। ऊबाट चाहिँ भर्खर नयाँ मान्छे हो, हाम्रो त ट्यागै आएन। So it's time to break. यसमा काम गर्छु म। सो चाहिँ मेरो ब्रेक आधा घन्टाको छ। आधा घन्टाको ब्रेकमा चाहिँ अब त्यो खाइयो, त्यसरी खाएपछि मोटिन्छु म। सो म चाहिँ म्याकडोनल्डमा काम गर्छु। म्याकडोनल्ड्समा गएर उहाँ इन्टरभ्यू दिएर आएको। अनि सो अहिले चाहिँ हामी म्याकडोनल्ड्सको एडनक भन्ने ठाउँमा छौँ। सो पेट्रोल पम्पमा भन्छ एडनकलाई। यस्तो हुन्छ हाम्रो, यस्तो छ। सो अहिले चाहिँ म बिन्दास बाहिर बसिरहेको छु हावापानी खान। सो यतातिर चाहिँ अब यस्तै रेगिस्तानै रेगिस्तान छ होइन, पुरै अब बिचको खाडीमा, यही त खाडी मुलुक भनेको नै होइन। सो यहाँ चाहिँ अब सुट्टा हान्न आइन्छ होइन सट्टीमा। सो सुट्टा हान्न पाउँछ, त्यही भएर यहाँ आएर खान पाउँछ। भित्र रुम यताउति अलाउड छैन। म चाहिँ अहिले ब्रेकमा छु, त्यही भएर चाहिँ म कहाँ छु र के गर्न आएको छु भन्ने सुट्टा हान्न आएको छु भन्नु मिल्दैन होइन। सो म उभिन हावा खान आएको छु, रेगिस्तान हेर्न आएको छु। सो यस्तो छ क्या, अब काम गर्दाखेरि चाहिँ अब होइन भिडियो सिडियो बनाउनु मिल्दैन, त्यही भएर चाहिँ म बाहिर आएर यताउति भिडियो बनाउन गएको छु। भित्र झ्याउ हुन्छ नि त, अब काम गर्ने वर्कर भएर होइन पुरै भिडियो निकालेर बनाएको छ भने झ्याउ हुन्छ नि त। सो अहिले त्यही भएर हामी चाहिँ नास्ता पानी खाएर ब्रेक टाइम चाहिँ आउँदैछ हल्का। सो त्यही भएर चाहिँ हामी बाहिर घुम्न आएको। क्या दामी छ है रेगिस्तान है, क्या गजबको के दामी। सो अहिले चाहिँ दुईवटा ब्रेक भएको थियो हाम्रो, चाहिँ दुईवटा ब्रेक हुन्छ। अनि फर्स्ट ब्रेक चाहिँ मैले लिइसकेको थिएँ, अब सेकेन्ड ब्रेक छ। सेकेन्ड ब्रेक चाहिँ अहिले 12:30 भइसकेको छ यहाँ।
सो सेकेन्ड ब्रेक चाहिँ भइसकेको छ। सो म अहिले यहाँ यसो बाहिर हावा खान आएको छु, अँध्यारो भइसकेको छ, यहाँको चाहिँ 12:30 भइसकेको छ। त्यस्तै त हो, जे जस्तो भए पनि अब यही हो आजको, जे जस्तो भए पनि। फाइनल चाहिँ म आफ्नो रुममा आइसकेको छु। अब रुममा आएर खानासाना खाइयो। आफ्नो रुममा बनाएको थिइनँ मैले, अब यताउति घुम्दाखेरि अब दाइहरूको रुममा चाहिँ भाइहरूलाई स्वागत छ भन्दै जस्ट गएको थिएँ, दाइहरूले सम्मान गर्नुभयो, भात सात खिलाउनु भयो। सो भात सात हानेर चाहिँ हामीहरू आफ्नो रुममा आइसकेका छौँ। सो ड्युटी पनि सक्यो, अहिले चाहिँ यहाँको 4 बजेछ। सो अरूको देशमा चाहिँ होइन भिडियो बनाउन हल्का गाह्रो हुन्छ, मलाई अलिक गाह्रो भइरहेको छ भिडियो बनाउन, किनकि यहाँको रुलहरू चाहिँ मलाई थाहा छैन नि त के कस्तो हो। बिस्तारै बिस्तारै रुल बुझ्यो भने बनाउन फेरि बिन्दास बनाइन्छु। अहिले चाहिँ अलिक डर लाग्छ भिडियो बनाउँदाखेरि, झ्याप्प केही भइहाल्ने हो कि भनेर। सो त्यही पनि हल्का फुल्का हानिरहेको छु। जुन दिनदेखि थाहा पाउँछ भिडियो बनाउन अलाउड छ भनेर, त्यो दिनदेखि चाहिँ भिडियो बब्बाल बब्बाल आउँछ। सो अहिले चाहिँ म अब आफ्नो भिडियोलाई एडिट गर्छु नि हाल्छु। भिडियोलाई मन पराइदिनु होला केटा हो, केटा हो केटी हो, मेरो देशको नागरिक हो। So good bye, good night, see you next vlog.